बालेन होला के, रवि होइन, बालेन।
तपाईँहरूको यो मिठो नृत्यको लागि, स्वागतको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी सङ्गीतलाई जगेडा गर्दै तपाईँको समुदायले लगिरहेको छ यो उदाहरणीय काम अरू समुदायले पनि गर्न सिकुन् भन्ने म चाहन्छु। धेरै धेरै धन्यवाद। अब हामी मन्तव्यको क्रममा छौँ। अब यस स्टेजमा म यही क्षेत्रका उम्मेदवार श्री विपिन कुमार आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
बालेन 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 बालेन, रवि रवि। अघि उद्घोषक साथीले बालेन आउनु भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो के? कसले भने बालेन आउनु भएको छैन भनेर? यो सबैजना बालेन हो। जसलाई यो देश बनाउनु छ त्यो बालेन हो। जसलाई भ्रष्टाचारीहरूको मुख देख्दा अमन लाग्छ त्यो बालेन हो। तपाईँहरू बालेन हो। तपाईँहरू सबैजना बालेन हो। आज एकचोटि आफ्ना लागि ताली बजाउनुहोस्, नेताका लागि ताली धेरै बजाउनु भयो, आफ्ना लागि ताली बजाउनुहोस्, अझै जोरले ताली बजाउनुहोस्, आफ्ना लागि ताली बजाउनुहोस्। बालेनको स्वास्थ्य स्थिति अलिक ठिक नभएका कारणले यहाँ मात्र होइन, बुटोल र पोखराको इभेन्ट पनि बालेन नआउने भएको छ। तर नआत्तिनु होला, देशको स्वास्थ्य ठिक गर्न फागुन 21 पछि बालेन, रवि, विपिन, कमल सबैजना संसदमा आउँदैछन् है, नआत्तिनु होला। मेरो नाम विपिन कुमार आचार्य हो। मलाई थाहा छ तपाईँलाई पार्टीका सभापति रवि लामिछानेको कुरा सुन्न आतुर भइसक्यो। म धेरै समय लिँदिनँ, मलाई यसै गरी धेरै कुराहरू बोल्न आउँदैन, तर म दुईटा कुरा चाहिँ भन्छु। म दुईटा कुरा चाहिँ के भन्छु भने, यो पटक निर्वाचनमा यदि तपाईले गलत उम्मेद्वार छान्नुभयो, गलत उम्मेद्वारलाई भोट हाल्नुभयो भने यो देश बिगार्ने जिम्मा जति नेताको हुन्छ तपाईहरूको पनि हुन्छ। त्यसैले भोट हाल्दा सही व्यक्तिलाई भोट हाल्नुहोला। अनि दोस्रो कुरा, म गाउँ गाउँमा घर घरमा जाँदा मलाई यो माला लाउन अति नै गाह्रो हुन्छ। मलाई माला पार्टी खोल्दाखेरि माला लाउन नपरे हुन्थ्यो जस्तो लाग्थ्यो, तर हरेक ठाउँमा माला लाउन जाँदा ती बुढा आमा बुवाहरूले माला उनेर आशीर्वादको रूपमा माला दिनुभएको छ। यो मालाको भारी बोकेर फागुन 21 पछि म काठमाडौँ जाँदैछु, तपाईँहरूको आशीर्वाद लिएर जाँदैछु। मैले धेरै ठाउँमा भन्ने गरेको छु, त्यो कुरा आज पनि दोहोऱ्याउँछु। यो पटक घन्टी बजाउने, यो पटक घन्टी बजाउने र घन्टीका उम्मेद्वारले काम गरेनन् भने अर्को पटक आउँदा त्यही घन्टीले बजाउने। अरूलाई 35 वर्ष दिनुभयो, हामीलाई 5 वर्षभन्दा बढी दिनु पर्दैन। तर फागुन 21मा दुई थोपा घन्टी बजाउने हो। समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। यदि भ्रष्टाचार आधा गर्नु छ भने प्रत्यक्षमा दिनुहोस्, देशबाट भ्रष्टाचारीलाई निर्मूल गर्नु छ भने दुवैमा के अरे घन्टीमा दिएर थोरै भोटले पुग्दैन। यो पटक 2/3 सरकार चाहिन्छ। यहाँ ट्यागलाइन पनि छ, देशलाई उपहार। यो पटक रासोपाको 2/3 सरकार, यो पटक 2/3 सरकार। जय घन्टी।
धेरै धेरै धन्यवाद विपिन कुमार आचार्यज्यू। अबको मन्तव्य रहेको छ, तपाईँहरूले 2-3 घन्टादेखि यसरी टन्टलापुर घाममा कुरिरहनु भएको थियो, कति बेला आउनुहुन्छ भनेर मसँग व्यक्तिगत रूपमा पनि संवाद गरिरहनु भएको थियो। अब यो स्टेज